असाध्यै मन पर्यो सिनेमा। त्यसको साथसाथै फेरि नयाँ डिरेक्टरले यस्तो काम गर्यो होला जस्तो लाग्थेन मलाई। जस्तो आज सिनेमा हेर्दाखेरि त्यति राम्रो, नयाँ आर्टिस्टले त्यति राम्रो काम गर्नुभएको छ। हरिहर अधिकारीदेखि लिएर क्रिस्टिना सबैको एकदमै मन पर्यो मलाई।
र यो स्टोरीमा आर्ट गरेर मुभी बनाउनु नै एकदमै ठुलो कुरा हो, किन भन्दाखेरि यो स्टोरी दुई चारजना प्रड्युसर्सहरूले सुनेर यसमा फिल्म बनाउन सकिँदैन भनेर भन्नुभएको थियो। उहाँहरूले यसमा स्टोरी बनाउनु नै सबैभन्दा ठुलो कुरा हो। एउटा जस्टिस पाएको छ, स्टोरी मर्या छैन फिल्ममा, होइन? स्टोरी बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो, होइन? Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ पऱ्यो।
www.majjakotv.com रमाइलो छ।
नयाँ नयाँ डेब्यू गरेको कलाकारहरूभन्दा धेरै राम्रो अभिनय छ, डिरेक्सन राम्रो छ, स्टोरी एकदम डिफ्रेन्ट र ग्रिपिङ छ, सेन्टिमेन्ट पनि छ, कमेडी पनि छ, राम्रो छ। समग्रमा फिल्म राम्रो छ।
आफ्नो साथी प्रदीप कुमार उदयजी साथी भएर तपाईँले राम्रो भन्नुभएको
होइन, मैले 300-400वटा नेपाली मुभी त हेरेँ होला अहिलेसम्म। डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट छ, नयाँ भनेर एकदमै ग्लेमर छैन, तर एकदमै कमनली एकदमै स्मुथली लगाएको छ र फिल्म ग्रिप छ। फिल्मलाई चाहिँ तपाईँले 3 घन्टा मजाले बान्नुहुन्छ, जति छ 2 घन्टा 8 मिनट एकदमै मजाले नै बसिन्छ र इन्जोय गरिन्छ।
2 घन्टा 8 मिनट।
ज्योतिष हजुरहरूको तपाईँलाई चाहिँ कुन चाहिँ पार्ट चाहिँ एकदम बढी मन पर्यो फिल्ममा?
फिल्म कस्तो भने स्टोरी लाइनसँग एकदमै मिलेको छ, कहीँ पनि बाहिरबाट ल्याएको कहिलेकाहीँ चाहिँ त्यो कमेडीको सिन लामो भयो कि जस्तो हुन्छ, तर एकदमै राम्रो ग्रिपमा लुज हुन दिएको छैन।
हस्,
Thank you.
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, कम्बिनेसन अफ अल, सबै कुरा मिलेको छ।
सुनिल सिटौला सर, अब यो फर्स्ट टाइम नेपाली फिल्ममा चाहिँ एस्ट्रोलोजीको कुरा आएको छ होइन, के लाग्यो तपाईँलाई?
हजुर।
यसले चाहिँ कतिको अब सपोर्ट गर्छ नेपाली एस्ट्रोलोजीलाई होइन, ज्योतिष विद्या?
अब यस्तो छ, एस्ट्रोलोजी हाम्रो अलिकता अब वैज्ञानिक अन्धविश्वास जे भने तापनि हाम्रो सोसाइटीसँग एकदमै भिजेको विषय हो र यसका घटनाक्रमहरूलाई यसरी पर्दामा देखाउनु त्यो चाहिँ एकदमै राम्रो लक्षण हो र यसले ज्योतिषशास्त्रलाई मात्रै होइन कि हाम्रो सम्पूर्ण विषय वस्तुहरूलाई अझ प्रगति नै लैजान्छ र प्रमोसन नै गर्छ। यसमा त्यस्तो अलिकता बाजिएका कुराहरू, त्यस्तो अन्धविश्वासका कुराहरू केही पनि छैन र संसारमा जति पनि घटनाक्रमहरू हुन्छ त्यसको पछाडि कुनै न कुनै कारण त हुन्छ। त्यो कारणलाई कसैले कुनै अदृश्य शक्ति भन्ला, कसैले के भन्ला। ज्योतिषशास्त्रले चाहिँ आकाशमा घुम्ने ग्रहहरू जसको कारणबाट जस्तो आज मौसम अलि परिवर्तन भएको छ, अहिले 1:45 हाम्रो काठमाडौँको आकाशबाट बृहस्पति ग्रहले चाहिँ राशि परिवर्तन गर्दैछ। जब के भन्छ नि हाम्रो ज्योतिषमा एज एबभ एज बिलो भन्छ, माथि जे हुन्छ तल त्यही हुन्छ भन्छ। र जब प्लानेटहरूको मुभमेन्ट चेन्ज हुन्छ, मान्छेको साइकोलोजी चेन्ज हुन्छ, जस्तो क्लाइमेटहरू चेन्ज हुन्छ, ऋतुचक्रहरू चेन्ज हुन्छ, त्यसरी नै मान्छेका जीवनका घटनाक्रमहरू पनि चेन्ज भइरहेका हुन्छन्। त्यो कुरामा जस्तो प्रेम हुन्छ, बिछोड हुन्छ, धोका हुन्छ, जन्म हुन्छ, मरण हुन्छ, त्यसको पछाडि कुनै न कुनै त कारण छ। त्यो ज्योतिषशास्त्रले डिटेक्ट गर्छ र त्यही कुरो फिल्ममा देखाइएको छ, एकदमै राम्रो छ। र हाम्रो अब नायक आफै ज्योतिषी हुनुहुन्छ, उहाँले त्यो भावनालाई बुझ्नुभयो, त्यसलाई स्क्रिप्ट गर्नुभयो र त्यसलाई अन्य कलाकारहरूले पनि साथ दिनुभयो र जहाँसम्म मलाई लाग्छ यो हेर्नुपर्ने नै फिल्म हो। र विशेष गरी ज्योतिषीहरू या ज्योतिष प्रेमीहरू या ज्योतिषका क्रिटिक्सहरूले पनि, जो आलोचकहरूले पनि यो फिल्म हेर्नुपर्छ र यसबाट धेरै कुराहरू बुझ्न र बुझाउन सकिन्छ। धन्यवाद।
तपाईँ आफै डिरेक्टर प्रड्युसर भएको हिसाबले यो फिल्मलाई कसरी हेर्नु?
सबैभन्दा पहिला त मैले के पाएँ भन्दाखेरि अहिलेसम्म जति पनि लभ स्टोरी हेऱ्यो, अहिले पहिलाको फिल्म छोडेर बिचमा चाहिँ के भने खालि प्लटलाई बुनेर सिक्वेन्सली लभ स्टोरी बनाइन्थ्यो कि, तर आज जुन मैले यो सिनेमा हेरेँ नि यसलाई चाहिँ एउटा स्टोरीले नै लभ भन्ने कुरा के हो भन्ने कुरा बताइदिएको छ होइन। हाम्रो चाहिँ एउटा अस्ट्रोलोजीको हिसाबले पनि होइन, एउटा ग्रहहरूको हिसाबले पनि जुन हामीले हेर्छौँ नि यतिखेर शुभ हुन्छ यतिखेर अशुभ हुन्छ भन्ने कुरालाई क्लियर दिइदिएको छ कि। त्यसले गर्दाखेरि मलाई चाहिँ असाध्यै मन पऱ्यो सिनेमा। त्यसको साथसाथै फेरि नयाँ डिरेक्टरले यस्तो काम गर्यो होला जस्तो लाग्थेन मलाई। जस्तो आज सिनेमा हेर्दाखेरि त्यति राम्रो नयाँ आर्टिस्टले त्यति राम्रो काम गर्नुभएको छ, हरिहर अधिकारीदेखि लिएर क्रिस्टिना सबैको एकदमै मन पऱ्यो मलाई। र लभ स्टोरी फिल्म यस्तो हुनुपर्छ कि कुनै न कुनै प्लट चाहिँ यथार्थ लाग्नुपर्छ कि यो हो भनेर। अहिलेसम्म जति पनि मैले सिनेमा हेरेको थिएँ साँच्चै भन्ने लभ स्टोरी फिल्म हेर्दाखेरि आज मैले पत्रकार साथीहरूसँग पनि बसेर हेरेँ, जहिले पनि उहाँहरूले सिनेमा हेर्दाखेरि पछाडिबाट हाँसिरहेको भेट्थेँ मैले, गुनगुन गुन कुरा गरिरहेको हुन्थ्यो, किन सिचुएसन त्यस्तै हुन्थ्यो। हाम्रो कलाकारले अभिनय गरिरहेको हुन्छ, एकदम सेन्टी सिन आइरहेको हुन्छ, तर हाँस्न मन लाग्छ, त्यो स्थिति थियो। तर आज हेर्दाखेरि मैले fantastic story, screen play, direction, artist performance, everything is fantastic, very nice. Shubh love.
Adhikari ब्रदर्सको debut भएको छ होइन, डेब्यू भएको हिसाबले चाहिँ अब के देख्नु उहाँको भविष्य एज अ हिरो चाहिँ?
अब भविष्यवाणी त हरिहरले गर्ने हो होइन, म त भविष्यवाणी गर्दिनँ, तर मैले एज अ डिरेक्टर हेर्नु पर्दाखेरि उसको फ्युचर ब्राइट छ। अधिकारीको साँच्चै नाम राखेछ उसले। सो अल the best हरिहरलाई पनि, सबै इन्टायर टिमलाई। Thank you.
मलाई त खुसी लाग्यो पहिलोचोटि नेगेटिभ क्यारेक्टर गर्न पाएको होइन। कलाकारलाई फरक फरक रोल गर्न पाउँदाखेरि त्योभन्दा खुसी अरू कसैमा लाग्दैन रहेछ भन्ने अहिले आफूलाई हेर्दाखेरि मैले त्यो अनुभव गरेँ।
मैले चाहिँ हेर्दाखेरि खुसी नै लाग्यो, जस मैले सोचेको भन्दा अझ बेटर भेटेँ। हेर्दाखेरि हरिहरजीको काम पनि सुरुदेखि अन्तिमसम्म चाहिँ थ्रु आउट राम्रो गर्नुभएछ, खुसी लाग्यो। मेरो आफ्नो क्यारेक्टरको सवालमा चाहिँ त्यो क्यारेक्टरको बारेमा पनि मैले थोरै भन्नुपर्छ भन्ने लाग्छ। त्यो क्यारेक्टर आफैमा एउटा प्रिटेन्डिङ क्यारेक्टर हो, जसले चाहिँ जे हो ऊ त्योभन्दा फरक केही देखाउन खोज्दाखेरि चाहिँ त्यो तिनवटा क्यारेक्टर पो हो कि जस्तो पनि देखिने क्यारेक्टर हो। त्यो हिसाबले गर्दा त्यो अलिकति च्यालेन्जिङ क्यारेक्टर थियो। त्यो चाहिँ वास्तविकता फरक हो र त्यो देखिँदाखेरि फरक देखिने कोसिस गर्छ भन्ने हिसाबले गर्दाखेरि तपाईँहरूलाई पनि फिल्म हेर्दाखेरि पनि यो तिनवटा क्यारेक्टरहरू एकै ठाउँमा मिक्स भएको हो कि जस्तो पनि लागेको हुनसक्छ। यो विषयमा मैले थोरै भन्न चाहेँ। अब हाम्रो प्रदीपजीको त कुरै छोडौँ होइन, भयानक गजब गर्नुभएको रहेछ।
होइन, राम्रो राम्रो कलाकारहरू सबैजना,
रविन्द्रजीको पनि असाध्यै राम्रो, राजाराम दाईको कुरै गर्नु परेन, अनुपजीले पनि असाध्यै राम्रो काम गर्नुभएको रहेछ। खुसी लाग्यो समग्रमा। डाइरेक्टर साहबलाई पनि धन्यवाद, त्यसै गरी प्रदीप दाईलाई पनि म धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैको सायद प्रतिक्रिया यहाँहरूलाई पनि राम्रै लागेको हुनुपर्छ। एउटा थिममा सुरुदेखि अन्तिमसम्म स्टोरी सरर बगेको हुँदाखेरि चाहिँ यो ज्योतिषको सम्बन्धी फिल्म भन्दाखेरि पनि अलिकति यो लभ स्टोरी, त्यसमा ज्योतिषको लभ स्टोरी हो र यो एउटा कमर्सियल मुभी रहेछ, सबैलाई हुक गर्ने रहेछ भन्ने हिसाबमा मैले बुझेँ। मैले मेरो आफ्नो पार्ट मात्रै हेरेको थिएँ, तर सबै पार्टहरू हेर्दाखेरि चाहिँ सबैलाई यो चाहिँ इन्टरटेन गर्ने खालको इन्टरटेनमेन्टकै जनराको मुभी रहेछ, मूलधारकै मुभी हो, फरक अथवा आर्ट मुभी होइन भन्ने लाग्यो।
प्रोड्युसर साहब पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ हामी सबैले।
धन्यवाद त मैले हाम्रो राजेन्द्रजी, सम्पूर्ण हाम्रो टिम कलाकारहरू, प्राविधिक, हाम्रो डाइरेक्टर सन्तोष बाबु लोहनी, प्रस्तुतकर्ता हाम्रो प्रदीप दाई, सबैलाई म धन्यवाद दिन चाहन्छु।
धर्म सरलाई धन्यवाद।
किनकि मैले सोचेको थिएँ यति राम्रो मुभी बन्छ जस्तो मलाई लागेको पनि थिएन। म आफूले निर्माता गर्दै गर्दा मुभी राम्रो बन्छ भन्नेमा त म विश्वस्त थिएँ, तर यति राम्रो बनेछ भन्ने चाहिँ मलाई थाहा थिएन। तपाईँहरूसितै मैले आज हेरेको छु, यसभन्दा अगाडि मैले एडिटिङमा नि हेरेको छैन, मेरो टाइम पनि थिएन, भाइलाई पनि थाहा छ, डबिङमा पनि कहिले हाम्रो भेट पनि भएन, न सुटिङमा भेट भयो, कहीँ पनि भेट भएको थिएन। आज तपाईँहरूसितै आएर म यसरी बस्दाखेरि पहिलोचोटि नै हेर्दाखेरि यति राम्रो मुभी बनेको छ भन्ने मैले एक्सेप्ट पनि गरेको थिएन। धेरै खुसी लाग्यो र म सबै कलाकारहरू, प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जसो अब आजदेखि हाम्रो काम अब हामीले दर्शकको जिम्मा लगाएका छौँ होइन, अब सबैले मन पराइदिनु होला, हेरिदिनु होला, हेरेपछि प्रतिक्रिया दिनु होला, मनपर्छ पर्दैन त सबैको आफ्नो व्यक्तिगत स्वाद हुन्छ होइन। अब हामीले मेहनत गरेका छौँ, अघि क्यारेक्टरको कुरा पनि गरिहाल्नु, मलाई पनि नेगेटिभ क्यारेक्टर गर्नलाई च्यालेन्जिङै थियो, तर सबैको साथ, त्यो अब दर्शकको हौसला, त्यो गर्ने एउटा त्यो डिटर्मिनेसन भएर होला यो चरित्र पनि निर्वाह गर्यो। आगामी दिनहरूमा यस्तै कामहरू गर्न पाऊँ, अब यहाँहरूको पनि साथ सहयोग चाहिएको छ। Thank you, thank you very much.
पत्रकारहरूसँग बसेर हेर्दा
रमाइलो लाग्यो।
फर्स्टमा हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई एकदमै राम्रो लाग्यो।
हामीलाई पनि अब त्यही हो, खासै अहिलेसम्म चाहिँ सबैजनाले सोध्न चाहिँ पाएको छैन, तर जो जोसँग पनि कुरा भयो उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, सो खुसी नै छ।
जस्तो तपाईँले फर्स्ट टाइम हेर्नुभयो आज?
मैले अस्ति एकचोटि हेरेको थिएँ स्टुडियोमा।
आफैले आफ्नो अभिनयलाई चाहिँ कतिको मन पराउनु भयो तपाईँले?
हजुर, यस्तो हुँदो रहेछ, आफूले आफ्नो अभिनय हेर्दाखेरि चाहिँ कस्तो के नमिलेको हुन्छ नि, कस्तो अझै राम्रो गर्न सक्थ्यो जस्तो चाहिँ फिल हुने रहेछ।
हरिहरजीको कस्तो लाग्यो?
मलाई उहाँको फेरि राम्रो लाग्यो।
हरिहरजी?
मलाई उहाँको राम्रो लाग्यो।
ओके।
क्रिस्टिनजी, तपाईँले चाहिँ कतै मैले यसो यो ठाउँमा चाहिँ यसरी कमजोरी गरेछु भन्ने चाहिँ लागेन तपाईँको कतै?
मलाई लाग्यो, मलाई त इन्टायर मुभीमा नै आफ्नो सिन आउने बेलामा नै हुन्छ नि, यसमा अझै गर्न सक्थेँ कि हुन्छ नि, त्यस्तो मलाई लागिरहेको थियो, हरेक सिनमा नै लागिरहेको थियो।
अनि हरिहरजी?
हजुर, अनि त्यो त अभियसली लाग्ने रहेछ, फर्स्ट एक्सपिरियन्स हो होइन, लाग्ने नै रहेछ, त्यो लाग्यो पनि। हजुर,
यो हरिहरजीको अब रहरले फिल्म खेल्नु भएको हो कि अब कन्टिन्युटी के रहन्छ
कोही पनि फिल्डमा स्टार्ट गरिसके पछाडि कन्टिन्युटी दिनपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि आगामी फेरि फिल्ममा तपाईँलाई देख्न पाइन्छ?
राम्रो स्टोरी, अलिकति राम्रो चिजहरू भयो भने अगाडि बढिन्छ।
आफ्नै स्टोरीमा जस्तो डाइरेक्टरले काम गर्नुभएको छ होइन, कति पर्सेन्ट चाहिँ आउटपुट आयो जस्तो लाग्यो तपाईँलाई?
हजुर, मेरो भिजुअलाइजेसन र यहाँ मुभीमा निक्लेको भिजुअलाइजेसनमा फरक छ होइन, तर यो स्टोरीमा आर्ट गरेर मुभी बनाउनु नै एकदमै ठुलो कुरा हो। किन भन्दाखेरि यो स्टोरी दुई चारजना प्रड्युसर्सहरूले सुनेर यसमा फिल्म बनाउन सकिँदैन भनेर भन्नुभएको थियो। उहाँहरूले यसमा स्टोरी बनाउनु नै सबैभन्दा ठुलो कुरा हो। हजुर,
जस्तो अब क्रिस्टिनजीको कामलाई लिएर तपाईँले बोलिसक्नु होला होइन, थप के बोल्न चाहनुहुन्छ? उहाँको भविष्य के छ त?
एकदम म त उज्जवल छ भविष्य, सेटिस्फाइड एकदम, उहाँको एक्टिङ पर्फेक्ट लाग्यो मलाई, एकदम मन पऱ्यो। हजुर
क्रिस्टिनजीले कहिले रियल लाइफमा ज्योतिषसँग नै मेरो चाहिँ फिल्म होला भनेर सोच्नु भएको छ?
छैन, सोचेको छैन मैले।
पऱ्यो भने?
पऱ्यो भने परेपछि थाहा हुन्छ, तर अहिले सोचेको छैन।
रविनजी यहाँ खुट्टा ढोग्नु लाग्नु, यहीँ पनि भिडमा ढोगिराख्नु भएको थियो।
होइन, म सब तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ खुट्टा ढोगो भनेर नै म चाहिँ झुक्या थिएँ, किनभनेदेखि तपाईँहरू नभयो भने हामी जस्ता कलाकारहरूलाई कसले चिन्छ त?
के छ हरिहरजीको भविष्य बताइदिनुहोस् न अब, एज एन एक्टर के हुन्छ अब?
त्यसो भए त उहाँको त पोजिसन घट्छ त, त्यसो भए त म उहाँको ठाउँ लिएँ भने त गाह्रो हुन्छ त। तर फिल्म यसो हेर्दाखेरि मलाई लाग्छ कि हरिहरजीको भविष्य चाहिँ राम्रो देखाइरहेछ, एकदम सायद राम्रो गइरहेछ। मलाई पनि यतिको विश्वास थिएन, डबिङ गर्दा अलिअलि भइरहेको थियो, तर आज चाहिँ फिल्म हेर्दाखेरि मलाई एकदम वास्तवमा यो शुभ लभ शुभै लभ हो, हेर्नै पर्छ, दर्शकहरूले पनि हेर्नै पर्छ यो फिल्म, कृपया जानै पर्छ यो फिल्म हेर्नलाई। मेरो चाहिँ यतिको विश्वास, आशावादी पनि छु।
किन त्यस्तो विश्वास?
मलाई एकदम राम्रो लाग्यो कि किनकि अब यसमा चाहिँ मैले आफै फिल्म खेलेर भने होइन, किनकि म फिल्म हेर्दाखेरि मलाई चाहिँ बोर चाहिँ कहीँ फिल भएन। सायद मेरो सिनमा भयो होला, तर अरू कुनै सिन झन् इन्टरभलभन्दा अगाडि त यस्तो दामी गएछ, एकदम गजब छ फिल्म, मस्त फिल्म बनाएको छ। त्यही भएर मलाई पुरै विश्वास छ र आशावादी छु यो फिल्मबाट।
हरिहरजी, तपाईँको सिनेमा जुन ओपनिङ भएको छ कुनै हलहरूमा होइन, जस्तो ठुलो फिल्म पनि भनिन्छ, के अरे हाम्रो गुरुङजीको, रामबाबु गुरुङजीको, अब त्यसमा दयाहाङ राई सबै अरू अरू कास्ट भएको फिल्म र तपाईँको फिल्मको बिजनेस लगभग तपाईँहरू अलिक कुनै हलमा तपाईँहरू माथि हुनुहुन्छ, कुनै हलमा अलिकति कम होला, त तपाईँ त्यसलाई के लिनुहुन्छ आफ्नो?
हजुर, होइन, हामी त पोजिटिभली लिन्छौँ। हामी डेब्यू एक्टर एक्ट्रेस होइन, फर्स्ट टाइम यो फिल्म इन्डस्ट्रीमा हामीले पाइला टेकेको हो होइन। अब हाम्रो उहाँहरू भनेको अब पहिलादेखि नै एकदमै कलाकारितामा पनि एकदमै धेरै ज्ञान भएको मान्छेहरू, धेरै मुभीहरू गर्नुभएको मान्छेहरू, उहाँहरूको मुभीहरू धेरै जनताहरूले हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ। हामीले कस्तो गरे होला भनेर एकचोटि चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु म, नयाँ कलाकारहरूको मुभी कस्तो छ भनेर। र त्यसलाई त म अब त्यो बिजनेसको पोइन्ट अफ भ्यू हो होइन, बिजनेसको पोइन्ट अफ भ्यूमा अब कुनै हलहरूमा चाहिँ हाम्रो मुभी अलिक धेरै मान्छे जानुभयो होला, कुनैमा नजानु भए पनि होला होइन। अब त्यो बिजनेसको पोइन्ट अफ भ्यू हो, तर हामीले नर्मली मुभी हेर्ने हो। मुभी हेर्दाखेरि मुभी मन पर्यो, ठिकै लाग्यो, स्टोरीले एउटा जस्टिस पाएको छ, स्टोरी मर्या छैन फिल्ममा होइन। स्टोरी बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। अब त्यहाँनिर धेरै खालका कमी कमजोरीहरू तपाईँहरूले औँलाउन सक्नुहुन्छ होला, धेरै पोजिटिभ पोइन्टहरू पनि औँलाउन सक्नुहुन्छ होला, तर मेन पोइन्ट भनेको स्टोरी मर्या छैन, स्टोरी आफ्नो फ्लोमा गएको छ, त्यो नै एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
अब शुभ लभको दिनमा आज वेदर यस्तो छ, अलिकति डाउन पनि भइरहेछ होइन?
हजुर।
अब यो शुभ लभले गर्दा फेरि वेदरको अप हुन्छ कि अथवा के हुन्छ?
के हुन्छ वेदर शुभ मान्छ यो वेदरलाई, रोमान्टिक वेदर हो यो। यो रोमान्टिक वेदर हो, धेरै घाम पनि छैन, धेरै जाडो पनि छैन, रोमान्टिक शुभ लभ वेदर हो।
त्यो प्र्याङ्क गर्दाको एउटा डायलग जाओस् न आज जाँदा जाँदै फिल्ममा तपाईँको डायलग जब हिरोइनले प्र्याङ्क गर्नुहुन्छ त्यस पश्चात,
कुनवाला?
त्यस पछाडिको डाइलग।
साउन्डवाला, साउन्डवाला।
हजुर, त्यो डायलग।
ए तपाईँ भनिदिनु। Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ पऱ्यो।
2 मिनटको लभ पनि।
यदि साँचो मनले कसैलाई माया गर्यो भने 2 मिनटको लभ पनि शुभ लभ हुन्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यदि साँचो मनले फिल्म हेर्न चाहनुभयो भने 2 घन्टा हेऱ्यो भने पनि शुभ हुन्छ। हजुर हजुर, welcome.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।